दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। उपस्थित भएको छु म नेत्रबहादुर कार्की। सदा झैँ आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुत्ता प्रहार भएको खबर सार्वजनिक भएको छ। अमेरिकामा भएको विभिन्न कार्यक्रममा समेत जान डराएका केपी शर्मा ओलीलाई जुत्ता प्रहार भएको खबर सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको छ। यसअघि पनि केपी शर्मा ओलीलाई बालेन शाहका विभिन्न टिक्का टिप्पणी गर्दा बालेन शाहका समर्थकहरूले केपी शर्मा ओलीलाई तर्साएका थिए। अहिले भने रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गरेसँगै केपी ओलीलाई अमेरिकामा पनि त्रास भएको हो। यता नेपालमा पनि विभिन्न क्षेत्रहरूमा भएका कार्यक्रममा केपी शर्मा ओली सजिलै जान नसक्ने गरी अहिले यति धेरै हंगामा मचिएको छ। रवि लामिछानेका समर्थकहरू यति बेला देशैभरि आक्रामक ढङ्गबाट प्रस्तुत हुने स्थितिमा पुगेका छन् भने आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय नै घेराबन्दी गरेर रवि लामिछानेको समर्थन गरेर यति बेला नारा जुलुस समेत भइरहेका छन्। यही बीचमा केपी शर्मा ओलीलाई अमेरिकामा पनि डर त्रास भएको हो। अमेरिकामा पनि विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू भएका कारण केपी शर्मा ओलीलाई सार्वजनिक कार्यक्रममा जानका लागि विभिन्न सुरक्षाकर्मीहरूको ठूलो घेराबन्दी चाहिने भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यति बेला केपी शर्मा ओलीलाई अमेरिकाको विभिन्न क्षेत्रहरूमा जुत्ता प्रहार भएको तर केपी शर्मा ओलीलाई नलागेको, यदि लागेको भए नेपालको प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत हुने नै थियो भन्दै विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक रूपमै प्रस्तुत गरेका छन्। यही बीचमा यता रवि लामिछानेलाई पक्राउ गर्न गएका प्रहरीहरू फिर्ता आएपछि रवि लामिछानेका समर्थकहरू भने शिर उच्च भएको छ। साथै रवि लामिछानेका समर्थकहरू विभिन्न आन्दोलनहरू गरिरहेका छन्। यता बालेन शाहका समर्थकहरूले पनि केपी शर्मा ओलीको केही समय अगाडि फेसबुक फलोवर्स घटाउने भन्दै सामाजिक सञ्जालमा आपत्तिजनक कुराहरू लेखिरहेका थिए। केपी शर्मा ओलीलाई अनलाइक गर्ने र केपी ओलीलाई फलोवर्स अनफलो गर्ने लहर नै चलेको थियो। अन्तत अहिलेका पुस्ताका नेताहरूसँग केपी शर्मा ओलीको भने बढ्दो असमझदारीका कारण उनको लोकप्रियता घट्दै खस्कँदै गइरहेको छ। अहिलेका नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको भने चर्चा झन चुलिँदै गइरहेको छ। दर्शकवृन्द, अब तपाईहरू केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ अनि रवि लामिछाने र बालेन शाह जस्ता युवा नेताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईको विचार कमेन्ट मार्फत जानकारी गराउनुहोला। धन्यवाद।